हेलो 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 सम्पूर्ण साथीहरू, हामी आजको विशेष भ्लग अर्खा टु रजबाराको हुँदैछ। आजको विशेष भ्लग रजबारा दहबासे जनै पूर्णिमा मेलाको सुअवसरमा त्यहाँ विविध कार्यक्रमहरूमा हामी त्यहाँको अवस्था अध्ययन गर्न र त्यहाँको बारेमा बुझ्नको लागि हामी जाँदैछौँ। यति बेला अर्खाको वाडा कार्यालय क्रस गरिसकेको अवस्था हो। हामी त्यहाँका सम्पूर्ण भिडियोहरू अन्तिमसम्म आउनेछ, भिडियो अन्तिमसम्म हेर्नुहोला। त्यसै गरी नयाँ जोडिएका साथी हुनुहुन्छ भने च्यानललाई ठ्याक्क लाएर सब्सक्राइब गर्न नभुल्नुहोला। हाम्रा राइडर हुन्छ विकास सर र हाम्रो जोडी कन्टिन्यू रूपमा बढिरहेको छ। ओके ल है साथीहरू, ओके साथीहरू, हामी चाहिँ यता म पछाडि क्यामराम्यान हाम्रो विकास सर राइडर। आजको विशेष भ्लग साथीहरू ढोरपतनतर्फ कहीँ गएका छन् भने हाम्रो चाहिँ दहबासेतर्फ हाम्रो यात्रा रहेको छ। के कस्तो छ बर्खाको यो बर्खे बिदालाई विभिन्न ठाउँबाट हामीले सदुपयोग गरिरहेका छौँ र तपाईँहरूलाई पनि हामीसँगै घुमाउने कोसिस गरेका छौँ है त।
बर्खे बिदाको अन्तिम कार्यक्रम।
ओके साथीहरू, यो यति बेला यो झारबाङ भन्ने स्थानमा आइसकेका छौँ। बर्खा मासो बाटोहरू अलिकति खाल्टाखुल्टी छ, यस्तै छ। यति बेला हामी अग्लुङ फेरि यो गुल्मीको सङ्गम स्थलमा आएका छौँ र यहाँदेखि यो अर्खा र रजबारा यो बाटोबाट, यो विशेष यो पहिलो बाटो अर्खा जाने बाटो हो नि, यो रजबारा जाने बाटो हो। हामी अब रजबाराको दहबासे भन्ने स्थानतिर जाँदैछौँ। त्यहाँका कार्यक्रमहरूको अवस्था के छ भनेर हामी अर्खाबाट हिँडिरहेका छौँ। र यो फेदी बजार हो, फेदी बजार हेर्नुहोस्, यो फेदी बजार यो एरिया पर्छ, यो बजार एरिया हो, अलिकति बजार पर्छ, गुल्मी जिल्ला पर्छ यो। र यसैबाट अब हामी गाडी यहाँबाट अब हामी यतातिर यो रजबारातिर जाँदैछौँ है त। रजबाराबाट अलिकति मौसम पनि आज ठिकै छ, हेरौँ। र हामी रजबारासम्मको यात्रा दहबासे जनै पूर्णिमा मेला हुँदैछ, सोही स्थानमा जाँदैछौँ। यहाँ बोर्डहरू पनि रहेको छ, हेर्न सक्नुहुनेछ। अवश्य पनि भिडियो अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला। यस्तै गाउँघरका नयाँ नयाँ अपडेटहरू आउने गर्छ तपाईँहरूलाई र यो अपडेटहरू रहिरहनेछ। नयाँ जोडिएका साथी हुन्छ भने के कस्तो छ भिडियो, तपाईँहरूको विचार कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्न चाहन्छु। यति बेला हामी यो फेदी भन्ने स्थानमा आइसकेका छौँ है त। ओके, यति बेला हामी रजबाराको यो पञ्चमी टोल पनि भन्ने गरिन्छ र विशेष गरेर रजबाराको तिखाचुली दसैँ विशेष मेला गर्ने गाउँमा आइसकेका छौँ। यहाँबाट अझै हामी अझै धेरै टाढा छ दहबासे जान। हाम्रो यात्रा निरन्तर चलिरहेको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। भलक केही लामो भए पनि अन्तिमसम्म आउनेछ भन्न चाहन्छु। यतातिर के बन्दैछ हौ?
के पोल्न लाग्ने हो?
सर्प, यहाँनिर घरमा सर्प आएको छ, उहाँले आगो लगाएर भगाउँदै हुनुहुन्छ।
ए कत्रो हो यार,
नमस्कार नमस्कार। रजबातिरको बाटो पनि निकै जोखिमपूर्ण छ, खाल्टाखुल्टी एकदमै यस्तो बाटो छ है साथीहरू। यति बेला फेरि हामी यो गाउँ भन्ने नजिकमा आइसकेका छौँ। दर्शक महानुभाव साथीहरू, हाम्रो यो गाउँ भन्नेबाट एकछिन गाडी रोकेर हामी यो गाउँ निहाल्ने कोसिस गऱ्यौँ। यो गाउँ निकै पहाडी, यो दी भन्ने गरिन्छ कि यो ठाउँको नाम जहाँसम्म लाग्छ दी भन्ने ठाउँ हो। यसमा निकै राम्रो संरचनाहरू बनेको रहेछ। दुईवटा यस्तो गाउँमा पनि यस्ता राम्रा राम्रा घरहरू बन्न लागेका छन्। गाउँमा क्रमिक रूपमा विकास भएको हामी देख्न सक्छौँ है त साथीहरू। हाम्रो यात्रा माथि दहबसेसम्म हुनेछ। भिडियो अन्तिमसम्म हेर। हामी यता छौँ, हामी यता विकास सर म यहाँ ठ्याक्क राइडरमा हाम्रो विकास सर हुनुहुन्छ। टक्क भने म चाहिँ भिडियो बनाउने मान्छे म छु। साथीहरूलाई भिडियो अन्तिमसम्म हेर्नु होला। अब यो वाडा कार्यालय नजिकमा हामी आइसकेका छौँ है त। र मकै पनि यतातिर पाक्दै लागेको छ, मकै पनि पाक्न लागेको छ।
सुकिसकेछ है मकै पनि।
ओके, यति बेला भने हामी लामी बगरको ज्ञानोदय आधारभूत विद्यालय नजिकमा आइसकेका छौँ र अब हामी उकालोतर्फ लाग्ने कोसिस गरिरहेका छौँ। भलक यहाँनिर अलिकति अप्ठ्यारो बाटो छ, हामी यसबाट यो बाटो पारी हाम्रो उपाध्यक्ष महावीरज्यूहरूको घरतिर जाने बाटो पारिरहेको छ, हेर्न सक्नुहुनेछ। यो बाटो यहाँ पुल छ, यसमा रेलिङहरू पनि थिएन पहिले, अहिले रेलिङ सेलिङ बनाइएको रहेछ। यतातिर माथि रेलिङ पनि बनाइरहेछ जम्मै, ठिक छ बाटो। अप्ठ्यारो थियो पहिले, अप्ठ्यारो थियो बाटो, अहिले अलिकति केही सुधार भएको हामी देख्न सक्छौँ। यो बाटोहरू चाहिँ जोखिम भएर रेलिङ हालेको, हेर्नुहोस् त सर, यस्तो रहेछ यो पहिले।
यही बाटो जाने।
सायद पैदल हिँड्ने यही बाटो हिँड्छ मान्छेहरू, अब हामी रोड बाटो हिँड्ने यता यसरी। अब हामी यो बाटो जान्छौँ, अब कतिसम्म जहाँसम्म हेरौँ, अप्ठ्यारो ठाउँमा झर्ने काम हुन्छ, नत्र डबलै हामी पुग्ने कोसिस गर्दैछौँ है त साथीहरू। मेन्द्रमाङ भन्छ क्या हो सर। यति बेला हामी यो गौमुखी गाउँपालिका वार्ड नम्बर 3 रजबराको हाम्रा गाउँपालिका उपाध्यक्ष ज्यूको गाउँदेखि अलिकति माथितिर आएका छौँ। उहाँहरूको गाउँ यो पारीतिर पर्छ र हामी यतातिर हुँदै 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 यो हामी माथि दहबासे स्थानतिर जाँदैछौँ है त। यो गाउँ वरिपरिका सिन पनि देखाउने कोसिस गरेको छु, हेर्नुहोला। यो पारीको सुन्दर गाउँ रहेछ है त। अवश्य पनि हामी यहाँ आइसकेका छौँ र अझै हामी माथि पुग्न अझै केही समय लाग्दैछ, उकालो छ। हाम्रो विकास सरले पनि कैद गर्दै हुनुहुन्छ, यहाँको भिडियोलाई भाइरल बनाउने कोसिस गर्दै हुनुहुन्छ। यो रजबराका यो ठाउँहरू एकदम सुन्दर ठाउँहरूलाई viral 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 virus virus होइन कि भाइरल गराउने कोसिस गर्ने, फोटो पनि सेसन गर्नेछौँ टक्क लाएर, अनि त्यसपछि हामी रजबरा भनेर पोस्ट पनि गर्नेछौँ। हामी यति बेला यो दहबासेको अन्तिम बिन्दुमा आइपुगेका छौँ हामी विकास र हामी। र यहाँनिर अब यहाँका खेलहरूको बारेमा हामी भलक गराउनेछ। त्यसै गरी नेटले काम गरेसम्म हामी लाइभ पनि दिने कोसिस रहनेछ। यो दहबासे मेला यहाँसम्म यो बाटो रोड बाटो यहाँसम्म आएको छ। लगभग बाटोहरू ठिकै रहेछ, एक दुई ठाउँ अलिकति अप्ठ्यारो छ, तैपनि बाटो लगभग ठिकै देखिन्छ। र बाइकहरू यहाँसम्म पार्किङको व्यवस्था रहेको छ।
मानसिंह बुढालाई चिन्नुहुन्छ?
र यहाँबाट अब यो हामीले गाडी यात्रा माथि राखेर अब हामी यो दहबासे यहाँ रहेको छ।
यहाँ रहेको छ, हामी यहाँ आएका छौँ।
हाम्रा विकास सर, यो विकास सर यो पहिलोचोटि, तपाईँलाई कस्तो लागिरहेछ सर?
मजा लागेको छ यार, आनन्द।
यो पहिलोचोटि आउने हुनुहुन्छ उहाँ भने
तर बाटोमा चाहिँ अलिकति डर लाग्थ्यो।
बाटोमा अलिकति गाह्रो भइरहेको थियो र पनि हामी एकदम छौँ।
अनि तपाईँहरूको स्कुल छ र है?
ल ओके,
पढाइ हुन्छ अझै त्यहाँदेखि धेरै लानुभएको छ त्यो।
अब यहाँ गीतहरू अब के हुन्छ त मेलाका प्रत्यक्ष यो म्युजिक बजायो भने कपिराइट हान्छ क्या।